फर्सी नेटवर्क हेर्न कै लागी।
सिधै हेरे भइगयो नि, सिधा बोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि। यदि माया लाउनु छ भने किन डराई डराई लाउनु र, यदि मानु भर्नु छ भने किन खटाई खटाई भर्नु र। ए के छ तिम्रो मन बरु सिधै भन्न, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन। 62 63सम्म त वास्तै थिएन त्यो, किनभने मलाई भन्नुभएको थिएन, उहाँले फिल गर्नुभएको थियो होला। सबै कुरा बिर्सेर चाहिँ हामी भागेको थियौँ। एयरपोर्टमा नझरिन्जेलसम्म चाहिँ मलाई सास पनि आइसकेको थिएन। त्यो कुरा सबै सम्झिँदाखेरि दिमागमा मलाई यति टचर जस्तो भइसकेको थियो है। तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्स्ट नेटवर्क यति बेला हेर्दै हुनुहुन्छ, मनोज तपाईँको साथमा छु र आज पनि हामीले एकजना गेस्ट निम्त्याएका छौँ होइन। माया लुकी लुकी एकदमै राम्रो गीत छ अनि सँगसँगै अब नयाँ गीत पनि बजारमा आउँदैछ, त्यो विषयमा पनि कुराकानी गर्छौँ। आज हामीसँग टीका प्रसाई हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। टीकाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी बितिरहेछ दिनहरू?
दिनहरू म्युजिकमै छ होइन, दिन बितिरहेको छ। त्यही रेकर्डिङहरू अनि भिडियोको कामहरू प्लस प्रोग्रामहरू त्यस्तै हो।
ओके, नयाँ गीत यहाँहरूको बजारमा आउँदैछ सञ्जीव पराजुली सँगसँगै तपाईँको अब पहिल्यैदेखि जोडी निकै जमिराखेको छ होइन गीत सङ्गीतमा।
हजुर, गीत सङ्गीतमा भन्नै पर्दैन, पक्कै पनि गीत सङ्गीत नै हो। अनि पहिलेदेखि भन्नाले नै मलाई थाहा छैन, तिमी मलाई मनपर्छ, पहिलो भेटैमा, अनि अलिअलि गर्दै पछाडि चाहिँ सँगसँगै भन्नुभयो तपाईँले। वास्तवमै सँगसँगै एल्बमको यो गीत हो होइन, एल्बमको नाम चाहिँ सँगसँगै हो। किन कर्के बोलको गीत चाहिँ अब चाँडै एक दुई दिनभित्रैमा आउँदैछ।
ओके, यो गीत सुनाउन अलिकति।
सिधै हेरे भइगयो नि, सिधा बोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी।
ओके, सिधै भन्यो भइहाल्यो, किन कर्के नजर लाउनु है?
सिधै हेरे भइगयो नि, सिधै बोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि। त्यहाँबाट केटाले पनि भन्ने छ यस्तो यस्तै यस्तै शब्दहरू छ होइन। मायामा चाहिँ यदि माया लाउनु छ भने किन डराई डराई लाउनु र, यदि मानु भर्नु छ भने किन खटाई खटाई भर्नु र, यस्तै यस्तै शब्द भएको गीत छ।
ओके, अब थोरै यो गीतबाट हाम्रो सञ्जीवजीलाई पनि सम्झ्यौँ होइन, यहाँहरूको सहकार्य कहाँबाट कसरी सुरु भएको हो अलिकति जोड दिनुहोस् न।
सञ्जीव दाईसँग सहकार्य चाहिँ मेरो कसरी सुरु भएको थियो भने मेरो मेलोडी एल्बमको गीत तिमी भन्छौ भने म तिम्रै हो बोलको गीत युट्युबद्वारा सार्वजनिक भएको थियो र समीरजी पनि अस्ट्रेलियामै हुनुहुँदो रहेछ होइन। अनि मेरो चिनजान थिएन उहाँहरूसँग, उहाँले चाहिँ मेरो गीत सेयर गर्नुभएको रहेछ अनि सञ्जीव दाईहरूलाई अरूलाई पनि सुनाउनु भएको रहेछ, देखाउनु भएको रहेछ। ती क्रममा चाहिँ उहाँले आवाज प्लस शब्द सङ्गीत मन परिसके पछाडि मसँग कुनै प्रोजेक्ट गर्नको लागि मलाई फेसबुकमा रिक्वेस्ट पठाउनु भएको रहेछ। त्यही सिलसिलामा, कामकै सिलसिलामा चाहिँ हामीले तिमी मलाई मनपर्छ जुन चाहिँ एउटा कुरा भनौँ त्यो गीत गरेको थियौँ। त्यस पछाडि चाहिँ अनि नै मलाई थाहा छैनको प्रोजेक्ट अगाडि बढ्यो, जुन सँगसँगै एल्बमकै हामीले सोच्यौँ भनौँ न, काम गर्ने प्रोजेक्टलाई अगाडि सारेको थियौँ, त्यहीँबाट सुरु भएको।
ओके, नाइ मलाई थाहा छैनले नै विशेष त टीका प्रसाईलाई धेरै दर्शकमाझ पुर्यायो होइन, कसरी सम्झिनुहुन्छ?
नै मलाई थाहा छैनले धेरै श्रोता दर्शकले चिन्नु भएको छ। मेरो आवाज जुन यो हाम्रो सँगसँगै एल्बममा रहेको दोस्रो नम्बरको गीत होइन, नै मलाई थाहा छैन। अघि पनि मैले भने हाम्रो आशिष अविरल दाई को सङ्गीत अनि एकनारायण भण्डारी दाईको शब्दमा हामीले जब युट्युबद्वारा यसमा चाहिँ कार्टुन क्रुजलाई फिचरिङ गराइएको छ। युट्युबमा चाहिँ सार्वजनिक भइसक्नुभन्दा पनि अगाडि चाहिँ यो दुईवटा भर्जनमा गरेको थियौँ हामीले होइन। त्यो दुईटै भर्जन मन पराइदिनु भएको छ श्रोता दर्शकले, किनभने 40वटा भिडियो अलरेडी ओरिजिनल भर्जनमा पनि भिडियो आइसकेको छ। यो नै मलाई थाहा छैन भन्दा अगाडिका गीतहरू पनि धेरै नै गीतहरू जस्तो पुराना गीतहरू गाएको छु, अलिकति स्लो नम्बरका गीतहरू गाएको छु, मुभीका गीतहरूदेखि लिएर अलिकति रोमान्टिक गीतहरू अनेकौँ छन् त। तर नै मलाई थाहा छैनले चाहिँ अलिकति फरक शैलीको पनि भयो अरू गीतभन्दा, र श्रोता दर्शकले चाहिँ धेरैभन्दा धेरै रुचाइदिनु भयो। एउटा मेरो लाइफको म्युजिकल जर्नीको चाहिँ एकदमै श्रोता दर्शकले धेरै रुचाइएको गीत पनि मान्छु म यसलाई चाहिँ, एकदम ह्याप्पी छु। अनि सम्पूर्णलाई thank you पनि भन्न चाहन्छु।
ओके, यो गीत पनि अलिकति सुनाउ न टिका प्रसाईबाट।
ओके, सम्पूर्णको लागि जतिले यति धेरै माया गरिदिनु भएको छ होइन, सम्पूर्णको लागि यो थोरै मेरो तर्फबाट माया, म अलिकति मायाको फुलको जटारो हान्दैछु। जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन।
भएभरको गुटुङटुङ पारेर सबै ल्यापटप हुँदी पनि आउने एउटै मात्रै फर्सी नेटवर्क, त्यसका बाजेको तरकारी पनि त्यही, हेर्ने पनि त्यही।
फर्सी नेटवर्क हेर्नकै लागि।
अब थोरै लेखराज सरको पनि कुराकानी जोड्न मन लाग्यो यहाँनिर होइन। पहिलो भेटलाई स्मरण गरिदिनु न अलिकति।
पहिलो भेट अन्ताक्षरीमा 61 सालमा भएको थियो, अन्ताक्षरी एनटिभीमा। एनटिभीमा भन्नाले एनटिभीबाट प्रसारण हुने अन्ताक्षरी भन्ने प्रोग्राममा चाहिँ हामी त्यो प्रोग्रामको लागि सुटिङमा गएको थियौँ। त्यहीँनिर ग्रुप ग्रुपको सुटिङ हुन्थ्यो होइन, मतलब विनर त्यहीँबाट छानिन्थ्यो। हामी एउटा ग्रुपमा थियौँ, उहाँहरू अर्को ग्रुपमा हुनुहुँदो रहेछ। मेरो सो सकिसके पछाडि, मेरो आवाज सुनिसके पछाडि परिचय गर्न आउनुभएको थियो। पहिलो भेटमा चाहिँ त्यही याद आउँछ मलाई।
ओके, अनि सम्बन्ध चाहिँ कसरी अगाडि बढाएको थियो?
रिलेसनको कुरा चाहिँ कस्तो भने अब त्यही परिचय भइसके पछाडि, सँगसँगै भइसकिसके पछाडि, एकअर्कालाई बुझ्दै गइसके पछाडि होइन, अनि चाहिँ जब आफ्नोपनको महसुस हुन्छ, उहाँको साथीहरूबाट मैले चाहिँ थाहा पाएको थिएँ। उहाँले भन्दाखेरि पनि पहिला अब जति सक्दो दबाउन खोज्नु भएको रहेछ, तर मैले पनि मलाई थाहा नै थिएन, मलाई महसुस पनि थिएन, मैले वास्ता गरिनँ। पछि उहाँले भनिसके पछाडि चाहिँ मलाई पनि अब हल्का हल्का अब सायद त्यो शब्दले मलाई पनि थाहा पाइसके पछाडि होइन महसुस गरेँ मैले पनि। त्यो भएर त्यस पछाडि अब त्यही हो, एक अर्काले मन पराइँदै गयो भनौँ न। उहाँले अब पहिल्यैदेखि मन पराउनु हुँदो रहेछ, उहाँले भनिसके पछाडि मलाई पनि कतै हो कि भन्ने खालको फिल भएको थियो। त्यसरी नै अगाडि बढ्यो
ओके, रिलेसनसिपमा चाहिँ कति समय बस्नुभयो यहाँहरू?
हामी। कस्तो भयो भने भेट भइसके 61 सालमा भेट भएको होइन, अनि 62 63सम्म त वास्तै थिएन त्यो, किनभने मलाई भन्नुभएको थिएन, उहाँले फिल गर्नुभएको थियो होला, त्यो आफ्नो ठाउँमा थियो होइन, त्यो भएर मलाई थाहा नै थिएन। त्यसलाई म रिलेसन भन्दिनँ। अनि जब भनिसकिसके पछाडि चाहिँ 2 वर्ष।
2 वर्ष रिलेसनमा बस्नुभयो।
हजुर हजुर।
त्यो रिलेसनसिपमा बसिरहँदाखेरिको एउटा कुनै रमाइलो क्षण, दुईजनाले बिताएको कुनै एउटा रमाइलो क्षण सेयर गरिदिनुहोस् न।
त्यो भनेको चाहिँ कस्तो भने हाम्रो मायाको डोरी भन्ने प्रोग्राम थियो होइन, त्यतिखेर नेपाल वानबाट प्रसारण हुन्थ्यो। त्यो चाहिँ रियालिटी सो हो, म्युजिकल रियालिटी सो। अनि त्यहाँ चाहिँ कस्तो भने जोडी जोडी ले गीत गाउनु पर्ने थियो अनि डुएटसँग गाउनु पर्ने थियो।
ओके।
त्यही हो, अब कहिले प्र्याक्टिस हुन्थ्यो, प्र्याक्टिसमै एकदमै अब 3-4वटा गीतहरू हुन्थ्यो अनि त्यहाँबाट पनि अरू अरू प्रोग्रामहरू अनि कलेजदेखि लिएर एकदमै बिजी नै लाइफ थियो त्यतिखेर पनि। त्यस्तो अब रिलेसनसिपमा बस्दाखेरिको रमाइलो पल भन्दाखेरि पनि हामी जति म्युजिकमै हुन्थ्यौँ त्यतिखेरको पल नै रमाइलो थियो।
ओके, अब यहाँले विवाह गर्ने निर्णय गरिसके पछाडिको एउटा त्यो एक्साइटमेन्ट हुन्छ होइन, त्यो थोरै सेयर गरिदिनुहोस् न।
कुनै खुसी नै भएन, किनभने तपाईँले निकै मेरो बिहा मेरो लभतिरै लगिसक्नुभयो। कुनै किन मलाई चाहिँ किन खुसी लागेन भने होइन, अब यहाँनिर लामो कहानी छ के। अब यो तपाईँको यो इन्टरभ्यू चाहिँ कति घन्टाको हो कुनै मलाई थाहा छैन, मैले डिटेल्समा भन्दाखेरि धेरै लामो हुन्छ, त्यो भएर अब
ओके, होइन कति सकिन्छ त्यति भनौँ न सर्टकटमा।
सर्टकटमा भन्नै मिल्दैन, किनभने एकदमै त्यो भनेको सिचुएसन नै त्यस्तो थियो, नभएदेखि अलिक पछाडि पनि बिहा गरिन्थ्यो होला हतारमा गर्नुभन्दा। त्यो भएर चाहिँ पुरै हामीले अब विभिन्न उसमा पनि युट्युबमा अरू च्यानलमा पनि इन्टरभ्यू दिइराख्दाखेरि त्यहाँबाट पनि हेर्दा थाहा हुन्छ होला होइन, किनभने हाम्रो इन्टरकास्ट भएको कारणले चाहिँ
ओके
अलिकति अप्ठ्यारो समय थियो त्यतिखेर, अहिलेको जस्तो सिचुएसन थिएन। अनि अलिकति छुट्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ झनै गाह्रो अवस्था आएको थियो। उहाँ बाहिर जाने लागि भिजा आइसकेको कारणले फेरि यता छुट्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ सबै कुरा बिर्सेर चाहिँ हामी भागेको थियौँ। मेन त्यही हो।
ओके, अनि यति छोटो समयमा आउँदो रहेछ त।
भयो है, भयो छोटकरीमा।
ओके, अब यो गीत सङ्गीतको पार्टमै थोरै जाउँ होइन। गीत सङ्गीत अब पछिल्लो समयमा स्टेजमा कतिको रमाइरहनु भएको छ?
एकदमै अडियन्सहरूले, श्रोता दर्शकले माया गर्नुभएको छ होइन। डिमान्ड भएअनुसार मैले जति सक्दो भ्याएसम्म म ठाउँ मलाई अर्गनाइजरहरूले बोलाउनु भएको ठाउँसम्म म पुगेको छु। एकदमै रमाएको छु, अरूलाई पनि मनोरञ्जन दिइरहेको छु, खुसी नै छु र जति सक्दो भ्याएसम्म मैले प्रोग्रामहरू एटेन्ड गरेको छु।
ओके, यो माया लुकी लुकी सार्वजनिक भइसके पछाडि यहाँको जीवनमा आएको कुनै परिवर्तन?
मेरो जीवनमा आएको परिवर्तन त त्यस्तो केही पनि छैन हौ।
माया लुकी लुकीले केही पनि गरेन?
माया होइन, त्यस्तो म्युजिकल मतलब मेरो म्युजिकल जोर्नीलाई चाहिँ होइन, जर्नीमा फरक जस्तो नाइ मलाई थाहा छैन, तिमी मलाई मनपर्छ, तिमीलाई चट्ट सलाम छ हरू होइन, कान्छीरे अरू अरू मतलब अब प्रोग्रामकै सिलसिलामा चाहिँ भन्नुपर्दाखेरि डिमान्ड अझ माया लुकी लुकीले बढाएको छ होइन। नभएदेखि अब लाइफ नै जिन्दगी नै परिवर्तन भन्ने कुरा भन्दाखेरि पनि म्युजिकल जर्नीमा चाहिँ मैले धेरै श्रोता दर्शकले चिन्नु भएको छ जस्तो लाग्छ होइन। नाइ मलाई थाहा छैनले पनि धेरै चिनाएको छ, त्यस पछाडि माया लुकी लुकीले पनि चिनाएको छ र जतिले चिन्नु भएको छैन, आवाज सुन्नुभएको छ तर टिका प्रसाईले गाएको भन्ने त्यो सबैले चिन्नु भएको छ जस्तो त लाग्दैन मलाई होइन। जतिले पनि चिन्नु भएको छ उहाँहरूले धेरै राम्रो रेस्पोन्स गर्नुभएको छ, माया पाएको छु, हौसला पाएको छु, आहा कति मिठो आवाज भन्ने कुराहरू धेरै अब त्यही हो, फ्यान फलोवर्सहरू अनि मेसेजहरू आइरहेको हुन्छ, अब राम्रो शुभकामनाहरू आइरहेको हुन्छ। हाम्रो लागि त्यही त हो ठुलो कुरा होइन। र माया लुकी लुकीले गरेको परिवर्तन चाहिँ अब विभिन्न अब के भन्छ सम्मान पनि विभिन्न अब अवार्डहरूबाट सम्मानित हुने मौका पाएको छु। माया लुकी लुकीले नै यसपालि 4वटा अवार्ड पाएको छु। त्यो अर्को गर्वको कुरा जुन श्रोता दर्शकले गरिदिनु भएको मायाको कारणै मेन हो, त्यही हो।
ओके, एकपटक तपाईँ नेपाल आइडल पनि जानुभएको थियो होइन? नेपाल आइडल गइसके पछाडि एक किसिमको छुट्टै चर्चा चाहिँ त्यहाँ भएको थियो होइन, कसरी सम्झिनुहुन्छ?
नेपाल आइडलमा जुन चाहिँ त्यो नेपाल आइडलको प्रोग्रामको त्यो सो सम्झिने बित्तिकै मलाई मेन त त्यहाँ कसरी आइपुगेँ, म कसरी त्यहाँसम्म पुग्ने भन्ने त्यो दिमागमा मेरो त्यतिखेरको जुन अवस्थामा थिएँ त्यो पहिला याद आउँछ। किनभने मेन त मलाई जस्ट 2 दिन अगाडि मात्रै भन्नुभएको थियो होइन, कल आएको थियो र त्यतिखेर मैले 2-3टा प्रोग्राम लिइसकेको थिएँ बाहिरको। अनि तुम्लिङटार भन्ने ठाउँमा सङ्खुवा सभामा चाहिँ मेरो प्रोग्राम थियो। अब मैले त्यहाँ पनि वचन दिइसकेको, म जानै पर्ने। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ गइसके पछाडि भोलिपल्ट फर्किएर म आउँछु अनि पर्सिपल्ट चाहिँ एटेन्ड हुन्छु प्रोग्राममा भन्ने खालको फिल गरेको थिएँ, सोचेको थिएँ। तर जहाँ गएको त्यहाँ चाहिँ प्लेन पनि मतलब रिटर्न भइदिएन, उडेन र दिनभरि त्यत्तिकै आत्तिएर पुरै उयो भइसक्यो। किनभने नेपाल आइडल जस्तो होइन, मैले पनि बोलेको कुरा हो, मैले पनि पुर्याउनुपर्छ, त्यहाँनिर पार्टिसिपेन्टहरू हुनुहुन्छ, उहाँहरूसँग मैले प्र्याक्टिस गर्नुपर्छ होइन। त्यो भएर चाहिँ एकअर्कामा कसरी सिङ्क्रोनाइजेसन गर्नेदेखि लिएर कसरी गाउने, एकअर्कालाई कसरी राम्ररी कुरासम्म पनि भएको थिएन होइन। त्यो चाहिँ मैले एकदमै मिस गरेँ। म यति टायर्ड भएर आएको थिएँ होइन। मलाई सबैभन्दा ठुलो कुरा चाहिँ म काठमाडौँबाट प्लेन एयरपोर्टमा नझरिन्जेलसम्म चाहिँ मलाई सास पनि आइसकेको थिएन। किनभने रातारात म रातिको 1 बजे राति सङ्खुवा सभाबाट 1 बजी राति विराटनगरसम्म आइपुगेँ होइन। फेरि त्यहाँको बाटो पनि त्यस्तै खालको गाह्रो, एकदमै गाह्रो थियो। र त्यस पछाडि फेरि यताबाट प्लेन पनि टाइममा नउठ्दिने थियो। अनि त्यो बेला चाहिँ 1 घन्टा जति चाहिँ माथि नै आकाशमै होल्ड भएको थियो फेरि 1 घन्टा जति।
हजुर।
अनि उहाँहरूले कल गरेको गरेकै गरेको गरेकै हुनुहुन्थ्यो। अनि यता विराटनगरसम्म आउनको लागि म्यानेजमेन्टको लागि पनि यति मैले सबै म्यानेजमेन्ट मिलाउनको लागि यति गाह्रो भइरहेको थियो है। त्यो कुरा सबै सम्झिँदाखेरि दिमागमा मलाई यति टचर जस्तो भइसकेको थियो है। अनि मेन त म मेरो एउटा करियरको पनि कुरा हो, मतलब करियर भन्दाखेरि पनि त्यो सो मेरो लागि इम्पोर्टेन्ट थियो होइन।
ओके।
अनि मलाई त्यो पल याद आउँछ। अनि त्यस पछाडिको कुरा चाहिँ जुन रवि ओड भाइसँग होइन गएर म डाइरेक्ट एयरपोर्टबाट म सुटिङ स्पोटमा पुगिसके पछाडि, नेपाल वानमा पुगिसके पछाडि डाइरेक्ट म प्र्याक्टिसमा गएँ। पानी पनि खान पाएको थिइनँ, प्र्याक्टिसमा गएँ। प्र्याक्टिसमा एकचोटि प्र्याक्टिस गरे पछाडि अनि फेरि अब रेडी हुन त गइयो होइन। जे होस् प्रोग्राम डाइरेक्ट नै भयो। अनि मैले एकदमै अब सरी पनि माग्नुपर्ने अवस्था थियो, किनभने सिचुएसनै त्यस्तै थियो। एकदमै गाह्रो सिचुएसनमा चाहिँ त्यो प्रोग्राम एटेन्ड भएको थियो, त्यही हो। अनि त्यस पछाडिका कुराहरू त जुन कुरा मैले बोलेँ, जुन कुरा मलाई महसुस भएको कुराहरू मैले पोखेँ, त्यो कुराले चाहिँ अब धेरैको मन छोएछ, राम्रो मानिदिनु भयो, रेस्पोन्स एकदमै राम्रो, धेरैजनाले म्यासेज गर्नुभएको थियो। मलाई त्यस्तो होला, त्यस्तो सम्झिनुहुन्छ होला जस्तो लागेको थिएन, जस्ट मेरो भावना मैले पोखेको मात्रै थिएँ। एउटा खुसीको जे होस् मैले जसरी मेहनत गरेर जति स्ट्रगल गरेर त्यहाँ आइसकेँ, तर त्यस पछाडिको चाहिँ मलाई जुन रेस्पोन्स आयो एकदमै खुसी लाग्यो मलाई।
ओके, तपाईँले जोसँग पर्फर्मेन्स गर्नुभयो रवि ओड होइन, अन्त त उहाँ नै नेपाल आइडलको चाहिँ आइडल जित्न सफल हुनुभयो, कसरी सम्झिनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, मैले जोसँग पर्फर्म गरेँ उहाँ नै नेपाल आइडल हुनुपर्छ भन्ने खालको भन्दाखेरि पनि एउटा राम्रो चाहिँ के अरे गाउन सक्ने होइन एउटा आर्टिस्ट चाहिँ नेपाल आइडल हुनुभयो। सबै 101 हुनुहुन्थ्यो, कोहीसँग कोही तुलना गर्न सकिँदैन। प्रत्येक चाहिँ अब हामी जतिखेर 6-7 जना गएको थियौँ नि, 7 जना हुनुहुन्थ्यो होला, हुनुहुन्थ्यो, 7 जना हुनुहुन्थ्यो। र कन्टेस्टेन्ट नम्बर 7जना नै 101 हुनुहुन्थ्यो। त्यो भएर मेरो लागि नेपाल आइडल सबैजना 101 हुनुहुन्थ्यो। त्यसमा पनि अब मसँग प्रस्तुत गर्नुभएको थियो रवि ओडजीले होइन, उहाँको मलाई भोकल टोन पनि मन पर्थ्यो। राम्रो गाउने मान्छे हो, मेहनत गर्ने मान्छे हो, उहाँ हुनुभयो। खुसी, एकदमै खुसी लागेको छ।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ हामी होइन। अन्तिममा चाहिँ एउटा तपाईँको पुरानो गीत सुन्दै सुन्दै हामी बिदा हौँ न।
मेरो पुरानो गीत कुन चाहिँ?
तिमी भन्छौ भने।
मेरो मेलोडी एल्बमको 4 वर्ष अगाडि रिलिज भएको गीत तिमी भन्छौ भने म तिम्रै हुँ, यो गीत सुनाउनु पर्ने हो।
अवश्य।
ओके। तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई या फ्याँक मलाई, म त तिम्रै हुँ, म त तिम्रै हुँ। Thank you.
Okay, यहाँको साङ्गीतिक यात्रा जसरी अगाडि बढिरहेछ अझै धेरै राम्रो हुँदै जाओस्। हाम्रो तर्फबाट फर्सी नेटवर्क प्लस रेडियो अडियोको तर्फबाट यहाँलाई शुभकामना।
धन्यवाद। जतिले पनि फर्सी नेटवर्क हेरिराख्नु भएको छ अनि जुन मेरो मनका कुरा, मेरो म्युजिकल जर्नीका कुराहरू यहाँहरूसम्म सेयर गर्न पाएको छु, फर्सी नेटवर्कलाई thank you भन्न चाहन्छु अनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु यो साथ सपोर्टको लागि। यसै गरेर माया गर्नुहोला। अनि नयाँ भिडियो जुन चाहिँ म्युजिक भिडियो आइरहेको छ किन करके बोलको गीत चाँडै नै आउँदैछ, यहाँहरूले एक दुई दिनमै युट्युब मार्फत पाउनुहुनेछ, हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कमी कमजोरी छ भने पनि भन्नुहोला, राम्रो काहीँ पोइन्ट पाउनुभयो भने पनि त्यो पनि भनिदिनुहोला। Thank you so much.
Farsi network हेर्नकै लागि।